शिक्षा मन्त्रीलाई फेरि भन्दैछु, तपाईँलाई नैतिकता छ? काहीँ काहीँ घुसपेट गरेर प्रधानमन्त्रीको विरोध गरिरहेका छन्, त्यो सामान्य कुरो हो।
तपाईँ युवा जस्तो मान्छे, तपाईँ यो कुरा स्वीकार्नुहोस् न।
तपाईँको काम लागेन है, तपाईँ उत्तरै दिनु, तपाईँ ऋषि बन्नुभएको, उत्तर दिन दिनु न, तपाईँ मात्र क्वेसन गर्नुमा एक्लै गर्नु न, म यहाँबाट निस्किन्छु।
शिक्षकहरू पहिलोचोटि सडकमा आएका होइनन् नि, तपाईँले यति कुराको तपाईँलाई हेक्का छ कि छैन?
यहाँ सुन्नु, लाखौँ लाखौँ विद्यार्थीहरूले, लाखौँ यतिको लोकप्रिय प्रधानमन्त्री नेपालले फेरि पाउन गाह्रो छ। I love you KP बा भनिरहेछन्।
के छ पछिल्लो समय यहाँले देशमा जे जति भइरहेको छ नि, विभिन्न आन्दोलनहरू, शिक्षक आन्दोलन, राजतन्त्र ल्याउनुपर्छ भन्ने आन्दोलन, लघुवित्त आन्दोलन, यहाँ त सत्ता गठबन्धन एमालेको नेता हुनुहुन्छ, युवा नेता, त्यही माथि के छ, कसरी हेरिरहनु भएको छ?
अहिले देशमा दुईटा शक्तिहरू देखा परेको मैले देखेको छु। एउटा यो मुलुकलाई जगाउनुपर्छ, यो लोकतन्त्रलाई जगाउनुपर्छ, यो व्यवस्थालाई जगाउनुपर्छ, जसको नेतृत्व नेकपा एमाले र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गरिराख्नु भएको छ भने अर्को विपरीत यो व्यवस्थालाई समाप्त गर्नुपर्छ, गणतन्त्रलाई समाप्त गर्नुपर्छ। महिलाहरूले जुन अधिकार पाएका छन् यो देशमा अहिले समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ। जब मधेस आन्दोलन भयो, आदिवासी जनजातिहरूको आन्दोलन भयो, माओवादीको सशस्त्र विद्रोह भयो, नेकपा एमाले काङ्ग्रेस लगायत दलहरूले गरेको आन्दोलनबाट यो देशमा मैले अघि भनिसकेँ गणतन्त्र आएको छ, समानुपातिक समावेशी व्यवस्था आएको छ, उत्कृष्ट संविधान नेपालले पाएको छ, नेपाली जनताले पाएको छ। र यो व्यवस्थालाई समाप्त गर्नु कोही राजावादीका नाममा, कोही विभिन्न पार्टी स्वतन्त्र पार्टीको नाममा, कोही राप्रपा पार्टीको नाममा चाहिँ के गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्। राजालाई जेठ 15 गते चाहिँ नारायणहिटी दरबारमा छिराउँछौँ भनेका छन्, राजतन्त्र ल्याउँछौँ भनिरहेका छन्। त्यस कारणले एक हाम्रो नेकपा एमाले जुन सरकारको नेतृत्व गरेको दलले अग्रगमनको लागि यो आन्दोलन गरिरहेको छ, मुलुकको नेतृत्व गरिरहेको छ।
जसरी देश यस्तो अस्थिर अवस्थामा छ, तपाईँ जस्तो युवा नेता, युवाले अलि दिगदार लाग्दैन कहिलेकाहीँ?
होइन, यो मुलुक अस्थिरतातिर गयो होइन। मैले अघि पनि होइन, म भन्छु, हिजो जब यो देशमा 79 सालको मङ्सिर 4 को आम निर्वाचन सम्पन्न भएपछि नेपाली जनताले कुनै पनि दललाई बहुमत नदिएपछि प्रचण्डजीले घरि एमालेलाई अगाडि सार्ने, एमालेलाई फकाउने, घरि काङ्ग्रेसलाई फकाएर सरकारको नेतृत्व गरेर अस्थिर भयो क्या राजनीति, होइन।
सरकारकै कारण हो भन्छन् नि।
त्यस कारणले राजनीतिलाई स्थिरतामा म भन्दैछु,
अब अहिले गठबन्धन छ, एमाले कङ्ग्रेस र एमाले गठबन्धन छ, तपाईँ माओवादीले दोष किन दिनुहुन्छ
मेरो कुरो तपाईँ पुरै सुन्नु है, धैर्य गर्नुपर्छ। कुरो क्वेसन गरेपछि पुरै उत्तर सुन्नु अनि फेरि क्वेसन।
भन्नुहोस् न।
र एमाले र काङ्ग्रेसको किन रातारात गठबन्धन बन्नु भन्दा मुलुकलाई स्थिरता दिनु र मुलुकको जुन मैले अघि भनेको यो गणतन्त्रलाई जोगाउनु, यो व्यवस्थालाई जोगाउनु, यो मुलुकलाई जोगाउनु पनि काङ्ग्रेस र एमालेको शक्तिशाली सरकार अथवा शक्तिशाली गठबन्धन बन्न आवश्यक छ। यो गठबन्धन यो मुलुक जोगाउनु, यो व्यवस्था जोगाउन लागेको छ। त्यसको सन्दर्भमा नेकपा एमाले अहिले मैले भने नि रोडमा सडकमा चाहिँ राजावादीका नामका अराजक झुन्डहरू, मण्डलीहरू, प्रतिगामीहरू, यो मुलुकलाई पछाडि फर्काउन खोज्नेहरू, यो मुलुकलाई चाहिँ पञ्चायती व्यवस्थामा लाद्न खोज्नेहरू, मुलुकमा अहिले के छ भन्दा राजा हिजो थियो भने अहिले राष्ट्रपति अथवा जनताको छोरो एउटा नागरिक चाहिँ राष्ट्र प्रमुख हुने व्यवस्थालाई चाहिँ हटाएर एउटा राजालाई होइन यो देशको शासनको बागडोर दिने र जनतालाई रैती बनाउने एउटा चाहिँ भनौँ न सामन्ती व्यवस्था ल्याउन खोजिरहेका छन्। त्यस कारणले यो सबैलाई चिरफार गर्नु र मुलुकलाई भनौँ न जगाउनै पनि नेकपा एमाले भोलि के गरेको छ भन्दा लोकतन्त्रको दिवसको दिन शक्ति प्रदर्शन गर्दैछन्। 77 जिल्लाबाट लाखौँ नेकपा एमालेका नेता कार्यकर्ताहरू, विशेष गरी युवा नेता कार्यकर्ताहरू काठमाडौँमा आउँदैछन्।
अब युवाहरूको यो एउटा युवाहरूको मानौँ जमघट भनेर पनि एमाले भनेको छ, तर पनि युवाहरूमा यत्तिका निराशापन छ, बेरोजगारी त्यत्तिकै छ, युवा पलायन त्यत्तिकै छ, युवाहरू कुन मुखले उपस्थित हुन्छन्?
अब एउटा कुरो यो देशमा गणतन्त्र आइसकेपछि रोजगारका सम्भावनाहरू, ढोकाहरू खुलेका छन्।
हुनै सक्दैनन् नि।
हिजोभन्दा अहिले गरिबीको अवस्था धेरै घटेको अवस्था छ। हिजो तपाईँको हामीले स्कुल पढ्न चाहिँ मेरो कुरो सुन्नु न, स्कुल पढ्न जाँदा घन्टौँ हिँड्नु पर्थ्यो भने अहिले स्कुल क्याम्पसहरू घर घरमा छन्।
कसरी देख्नुभयो तपाईँले त्यो समय परिस्थिति अनुसार?
शिक्षाको यहाँ सुन्नु, शिक्षाको अवस्था अगाडि बढेको छ, स्वास्थ्य सुविधा नागरिकहरूले पाइरहेका छन्, रोजगारको अवस्था पनि हिजोभन्दा सिर्जना भएको छ। तर मुख्य कुरो के छ भने यो मुलुक रहेन भने, यो व्यवस्था रहेन भने तपाईँ हामीले यो अन्तर्क्रिया गर्न पाउँदैनौँ। त्यस कारणले अहिलेको सरकार यो मुलुकलाई जोगाउन, यो व्यवस्थालाई जोगाउन लागिरहेको छ। त्यस कारणले मैले जोड दिन खोजेको के हो भने जुन किसिमले तपाईँले राजाको कुरो गर्नुभयो, मैले त के भनिरहेको छु सारा मिडियाहरूमा पनि 62-63 सालको जनआन्दोलनपछि जब संविधान सभाको निर्वाचन 64 साल चैत 28 गते सम्पन्न भयो, त्यो निर्वाचनपछि एउटा संविधान सभाको बैठक जेठ 15 गते बसेको थियो। त्यो बैठकले चाहिँ राजतन्त्रलाई अथवा राज संस्थालाई अथवा राजालाई चाहिँ आरैघाटमा लगेर दाह संस्कार गरेर जलाइसकेको छ। अब अहिले तपाईँले भने जस्तो ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू राजा ल्याउँछौँ, हामी राजालाई छिराउँछौँ भनिरहेका छन्। यो के हो भने पूर्व राजा अथवा राजतन्त्र जलाइसकेको, दाह संस्कार गराइसकेको राजतन्त्रको अवशेषहरू, प्रेत आत्माहरू भड्किरहेका छन्। यी प्रेत आत्माहरू भड्किरहेका छन्। यो प्रेत आत्मालाई सरकारले शान्ति गर्छ।
यदि जनताले चाहेर आइदियो भने?
जनताले चाहेकै छैन, राजै छैन।
हिजो राजतन्त्र फालेकै हुन् नि त।
कहाँ झन् यहाँ छैन।
हिजो
हिजो जब यो देशमा वीरेन्द्रको वंशनाश भयो राजाको, त्यो दिनदेखि नेपालमा औपचारिक रूपमा चाहिँ के छ भन्दा राजतन्त्रको समाप्त भइसकेको छ। अवैधानिक रूपमा केही वर्ष ज्ञानेन्द्रले के गरे, ज्ञानेन्द्र शाहले राजा भए। तर अब तपाईँ कल्पनै नगर्नुहोस् राजा आउने कुरो, मरेको मान्छे घाटबाट फेरि बिउजेर आउनु एउटै कुरो।
राजा ल्याउनकै लागि राप्रपाका नेतृत्वकर्ताहरू त्यति ठुलो ठुलो नेताहरू सङ्घर्ष गरिरहेका छन्, जेलमा छन्।
यो राजा सङ्घर्ष होइन। अहिले यो राजा आउँदैन, त्यसमा पनि राजा नल्याउनुको लागि राजावादी नेताहरू, राप्रपाका नेताहरू लागिरहेछन्। उनीहरूकै कारणले राजा आउँदैन। किनभने दुर्गा प्रसाईको जुन अस्तिको अराजक आन्दोलनले होइन राजा ल्याउँछु भन्नेहरूलाई पनि के छ, निराश भएका अवस्था छ। राप्रपाका नेताहरू पनि राजा ल्याउन खोजिरहेका छैनन्, तर उनीहरूले राजा ल्याउँछौँ हामी भनेर किन भनिरहेका छन् भन्दा 84को आम निर्वाचनमा केही भोट बटुल्न सकिन्छ कि राजा ल्याउँछु भन्ने एउटा एजेन्डा मात्र बोकेको र उनीहरूबीच राजा ल्याउने तपाईँको राजावादीहरू, राप्रपा पार्टीहरू, हिन्दू महासङ्घहरूबीच पनि एकता छैन। त्यस कारणले यो राजा ल्याउँछु भन्ने राप्रपा लगायतका राजावादीहरूले चाहिँ आम निर्वाचनमा गएर चुनाव माग्ने एउटा हतियार, एउटा एजेन्डा मात्र हो।
देश डुब्न लागिसक्यो, अब देश डुब्न लागिसक्यो, देश अस्थिरतर्फ धकेलियो, राजा ल्याएपछि सुशासन कायम हुन्छ भन्ने छ।
240 वर्षसम्म यो देशमा राजा महाराजाहरूले शासन गरेर यो देशलाई कङ्गाल बनाएका छन्। अहिले जनताहरूले अधिकार पाएका छन्। मैले अघि भने यतिको उत्कृष्ट संविधान विश्वमा छैन। त्यस कारणले यो मुलुकमा 62 साल अथवा 62-63को जनआन्दोलन भयो, माओवादीको सशस्त्र विद्रोह भयो, होइन, प्रजातन्त्र पनि आएको छ। यो राजा महाराजाहरूको नालायकपनले यो मुलुकमा माओवादीको सशस्त्र द्वन्द्व भयो। 17,000 नेपाली जनताले निहत्या जनताको चाहिँ मृत्यु वरण भएको छ, होइन, मरेका छन्। त्यस कारणले अब मैले भनिसकेको छु, यो राजा ल्याउने कुरो, राजा आउने कुरो यो सपनामा पनि आउँदैन, यो कल्पनामा पनि आउँदैन। यो चाहिँ तपाईँले प्रश्न नगरौँ, यसमा समय खेर नफालौँ।
अब जस्तै सरकारले अहिले गठबन्धन सरकार छ क्या, गठबन्धन सरकारले पनि समस्या समाधान गर्नै सकेको छैन। लाखौँ शिक्षक आज 20-21 दिनदेखि सडकमा छन्।
अब तपाईँले संविधान अध्ययन गर्नुभएको छ? संविधान थाहा छ? सरकार कसरी बन्छ नेपालमा? कुनै पनि दलले बहुमत ल्याएन भने, कसैको बहुमत छैन, त्यस कारणले दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बन्छ।
त्यही त गठबन्धन, दुईटा दल मिलेर गठबन्धन बनिरहेको छ क्या।
त्यस कारणले गठबन्धन मुख्य दुईटा हो। र तपाईँको शिक्षकको मागमा यो सरकार, मेरो कुरै सुन्नु है पुरै, यो सरकार गम्भीर छ, प्रधानमन्त्री गम्भीर हुनुहुन्छ। त्यही शिक्षकको मागलाई पुरा गर्नु, शिक्षा ऐनलाई जारी गर्न 12 गते संसद चाहिँ आह्वान गरिसकेको छ। संसद पार्लियामेन्टको हाउसको बैठक चाहिँ 1 बजे आह्वान गरेको छ र शिक्षा ऐन जारी गर्ने कुरो, शिक्षकको माग पुरा गर्ने कुरो संसद, सार्वभौम संसदले गर्छ। सडकमा उफ्रेर, सडकमा टिचरहरू नाचेर, टिकटक बनाएर आफ्नो अधिकार लिन खोज्ने शिक्षकहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ पर्दैन?
शिक्षकहरू पहिलोचोटि सडकमा आएका होइनन् नि।
यहाँ सुन्नु,
तपाईँले यति कुराको तपाईँलाई हेक्का छ कि छैन?
लाखौँ विद्यार्थीहरूले पढ्ने अधिकारलाई वञ्चित गर्नु मिल्छ? शिक्षकको काम सडकमा आन्दोलन।
पहिलोचोटि सडकमा आएका होइनन् शिक्षकहरू, यहाँभन्दा पहिला पनि आएका थिए।
यहाँ मेरो मेरो कुरो सुन्नु।
सरकारले लड्डु खुवाउने, घर पठाउने, समस्या समाधान नगर्ने।
अहिले मुख्य शिक्षकको माग शिक्षा ऐन जारी गर्नुपर्छ। शिक्षा ऐन 2028 सालको शिक्षा ऐनदेखि लागू भएपछि पञ्चायतकालदेखि होइन अहिलेसम्म लागू भएको छैन। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको लोकप्रिय टेलिभिजनबाट भन्न चाहन्छु, 28 सालदेखि 82 सालसम्म के केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र तपाईँको 46 सालको भनौँ न आन्दोलन अथवा 47 सालको जुन नेपालमा प्रजातन्त्र आयो, त्यति मात्र होइन, 62-63 सालको जनआन्दोलनपछि नेपालमा गणतन्त्र आइसकेपछि कतिजना प्रधानमन्त्री भइसके, कतिजना माओवादीका शिक्षा मन्त्री भए, मधेसवादी दलका पनि भए, कसैले केही गरे?
तर अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री शिक्षा ऐन जारी गर्नु, शिक्षकहरूको जायज मागलाई पुरा गर्न चाहिँ गम्भीर छ। प्रधानमन्त्रीले रातभरि 1 बजेसम्म चाहिँ शिक्षक महासङ्घका प्रतिनिधिहरूसँग चाहिँ वार्ता गर्नुभएको छ।
त्यसो भए शिक्षा मन्त्रीले राजीनामा किन दिनु पर्यो?
शिक्षा मन्त्रीले यो राजीनामा दिने समय होइन, उहाँको यो अपरिपक्व निर्णय हो शिक्षा मन्त्री। म शिक्षा मन्त्रीलाई 2-3 दिन अगाडि राजीनामा दिनु अगाडि मैले भेटेको थिएँ। म प्रधानमन्त्रीलाई भेट्न जाँदै थिएँ, केपी शर्मा ओलीले मलाई बोलाउनु भएको थियो, केपी बाले, र त्यहाँ शिक्षा मन्त्रीसँग तपाईँलाई जति चुनौती छ, अवसर आएको छ, तपाईँ खुट्टा नकमाउनु शिक्षा मन्त्रीज्यू भनेको थिएँ मैले। तपाईँको यो अवसर हो, तपाईँले यो इतिहास लेख्ने अवसर 28, यहाँ सुन्नु,
शिक्षा मन्त्रीले मलाई प्रधानमन्त्रीले असहयोग गर्नुभयो भन्नुभएको छ क्या?
मेरो कुरो सुन्नु है, 28 सालदेखि नभएको कुरो तपाईँको शिक्षा मन्त्री भएकोलाई हुँदैछ। कहाँ छ? शिक्षा मन्त्रीले भन्नुभएको छ तपाईँ सामाजिक सञ्जालमा फेक आइडीहरू र नेकपा एमाले, मेरो कुरो सुन्नु, नेकपा एमाले विरोधी शक्तिहरूले, केपी शर्मा ओली विरोधी शक्तिहरूले भनेको कुरालाई तपाईँ शिक्षा मन्त्रीले कहाँ भन्नुभएको छ?
होइन होइन होइन, शिक्षा मन्त्रीले, शिक्षा मन्त्री कुनै अर्को दलको होइन, तपाईँकै एमालेको मन्त्री हुनुहुन्छ।
कहाँ भनेको छ? नु रेकर्ड ल्याउनु, ले प्रमाण ल्याउनु। र अर्को कुरो म के शिक्षा मन्त्रीलाई फेरि भन्दैछु, तपाईँ सजिलो हुँदा कुर्सीमा बस्ने, अप्ठ्यारो पर्दा कुर्सीबाट भाग्ने, तपाईँलाई नैतिकता छ?
नैतिकताको पाठ सिकाइदिनु भयो भन्ने पनि छ नि एमालेलाई।
शिक्षा मन्त्रीको शिक्षा अपरिपक्व, प्रधानमन्त्रीसँग यसलाई नजोड्नुहोस्।
शिक्षा मन्त्रीले
शिक्षा मन्त्रीले यस काम गर्ने बेलामा भाग्न मिल्दो, यो उहाँको राजीनामा दिने समय होइन। यो
पुरा गर्न सकिने माग पनि सरकारले पुरा गर्न सकेन भन्ने राय छ क्या शिक्षा मन्त्रीको।
तपाईँ नि शिक्षा मन्त्री हो, तपाईँ केटाकेटी हो, माग कसले पुरा गर्छ? कहाँबाट? संसदबाट। संसद 12 गते खुल्दैछ। यो जुन शिक्षा ऐन जारी गर्ने शिक्षाको माग त संसदले गर्ने हो नि त। सार्वभौम संसदलाई विश्वास नगर्ने शिक्षकहरूले यो सरकारलाई विश्वास नगरेर शिक्षा ऐन जारी हुन्छ, सडकबाट हुन्छ, यसको विधि प्रक्रिया छैन।
सहयोग गर्नु पर्यो, वचन दिनु पर्यो, हुन्छ गरौँला भनेर शिक्षा मन्त्रीलाई पनि
कसले वचन मात्रै दिएको छ, शिक्षा ऐन जारी गरेर संसद खुलाएको छ, संसदमा त्यो टेबल गरेको अवस्था छ, 12 गते त्यसको चाहिँ प्रक्रियामा विधिमा जान्छ।
स्वयं प्रधानमन्त्रीले यो माग पुरा गर्नै नसकिने माग हुन् भनेर पटक पटक भनिरहनु भएको छ नि।
भनेको छैन। तपाईँहरू जस्ता मिडियाहरू, सामाजिक सञ्जालहरू जसले मुलुकलाई स्थिर चाहने भनेको छैन, भनेको छैन।
होइन होइन, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण सुन्नुभयो तपाईँ?
केपी शर्मा ओलीकै कारणले संसद 12 गते खुल्दैछ। प्रधानमन्त्रीले आफै राति 1 बजेसम्म शिक्षक महासङ्घका प्रतिनिधिहरूलाई वार्ता गर्नुभएको छ। त्यति मात्र होइन, उहाँ थाइल्यान्ड गएर आएकै दिन शिक्षा मन्त्री, शिक्षा सचिव, गृहमन्त्री, अर्थमन्त्रीलाई राखेर शिक्षकको मागलाई सम्बोधन गर्नु निर्देशन दिइसक्नु भएको छ। त्यस कारणले जुन किसिमले बजार हल्ला आएका छन् प्रधानमन्त्रीको विरुद्धमा, यो सबै हावा, यो सबै प्रधानमन्त्रीको जुन केपी शर्मा ओलीको सफलता, लोकप्रियता, अहिलेको सरकारको लोकप्रियता सहन नसक्नेहरू, प्रतिगामी तत्त्वहरू, यो मुलुकको हित नचाहनेहरू
तर तपाईँ आफै, तपाईँलाई म एउटा कुरा अवगत गराउन चाहन्छु कि स्मरण पनि गराउन चाहन्छु, हिजो जुन बेला लाखौँ हजारौँ युवाहरू I love you KP बा भन्थे के, अहिले तिनै युवाहरू केपी शर्मा ओलीको विरोध गरिरहेका छन्, एमालेको विरोध गरिरहेका छन्।
होइन। अहिले पनि लाखौँ लाखौँ युवाहरूले केपी ओलीलाई I love you KP बा भनिरहेछन्। केही मण्डलीहरू, केही अराजक झुन्डहरू, यो व्यवस्था नचाहनेहरू होइन, प्रतिगामीहरू, तानाशाहीहरू यो मुलुकलाई चाहिँ भनौँ भारतको अथवा अर्को देशको दाउमा बुझाउने खेल्ने प्रतिक्रियावादीहरूले काहीँ काहीँ घुसपेट गरेर प्रधानमन्त्रीको विरोध गरिरहेका छन्। त्यो सामान्य कुरो हो। यतिको लोकप्रिय प्रधानमन्त्री नेपालले फेरि पाउन गाह्रो छ, किनभने र यतिको राष्ट्रवादी प्रधानमन्त्री जसले भारतसँग नझुकेर चुचे नक्सा जारी गरेर संसदबाट निशान छाप लगाएर चाहिँ किताबमा सार्वजनिक गर्ने प्रधानमन्त्री केपी शर्मा ओली हो। हिजो नेपालका जमिनहरू कालापानी, लिपुलेख, लिप्याधुरालाई समेटेर चाहिँ भारतले राजनीतिक नक्सा कैद गरेर त्यो नक्सा चाहिँ नेपालमै फेरि कि मैले अघि भने नि नेपालमै चाहिँ त्यसलाई चाहिँ किताबको रूपमा राख्न सक्ने, भारतसँग नाकाबन्दीमा पनि नझुकी डटेर सामना गर्ने, भारतलाई चाहिँ संसदबाट चाहिँ ठाडै चुनौती दिन सक्ने हिम्मतवाला प्रधानमन्त्री केपी शर्मा ओली हो। त्यस कारणले हिजो केपी शर्मा ओलीले भारतसँग नझुकेको कारणले केपी शर्मा ओली प्रधानमन्त्रीबाट चाहिँ
त्यही कारणले लाखौँ युवाहरू, लाखौँ जनताहरू केपी शर्मा ओलीको फ्यान नै भएका थिए त्यो कदमले।
होइन, अहिले पनि छन्, अहिले पनि छन्।
तर अहिले
अहिले नि तपाईँले के बुझ्नुभएको छ, नेकपा एमालेलाई 30 लाख जनताले भेटायो होइन।
तपाईँ स्वीकार्नुहोस् के, तपाईँ स्वीकार्नुहोस्, अहिले विरोध बढेको छ, स्वीकार्नुहोस्।
यो हावा कुरातिर एउटा कुरो नि, विरोध किन बढ्यो?
एमाले प्रति हेर्ने जनताको दृष्टिकोण फेरिएको छ।
केही मान्छेले केपी शर्मा ओलीको विरोध तथा नाम गाली गरेका छन्, ती अराजक हुन्, ती मानसिक विचलन भएका हुन्, ती दिमाग ठीक न।
एकजना अराजक होला, दुईजना होला, तीनजना होला, लाखौँ कसरी अराजक हुन्छ?
ए यहाँ सुन्नु, मेरो कुरो छ नि, केपी शर्मा ओली लाख छैन है बहिनी, डाटा ल्याउनु। 10 जना मान्छेले काहीँ 5 जना मान्छेले विरोध गर्दा लाख हुन्छ। लाख भनेको कति देखेको छौ? लाख सङ्ख्या हेरेको छौ एकैचोटि अहिलेसम्म?
त्यस कारणले मैले भन्न खोजेको केपी शर्मा ओलीको लोकप्रियता जाने जुन रुखमा चाहिँ फल लटरम्म फलेका छन् त्यहाँ झुङ्गा हान्छन्। यो सरकार बलियो छ, नेकपा एमाले बलियो छ, यो गठबन्धन बलियो छ, केपी शर्मा ओली बलियो प्रधानमन्त्री हो, होइन काम गर्ने प्रधानमन्त्री हो। अरूले काम गरेका छैनन्, केपी शर्मा ओलीले धेरै काम गरेर विरोध भएको, त्यस कारणले बलियो भएको कारणले नि उहाँको चाहिँ विरोध।
लाखौँ युवाहरू विदेश पलायन छन्, लाखौँ युवाहरू फ्रस्ट्रेसन भइसकेको छ, उनीहरू
एउटा कुरो लाखौँ भनेको कति, लाखौँ भनेको कति हो? नेपालको जनसङ्ख्या कति छ, कति विदेशमा बस्छन्? र विदेशमा बस्ने कुरो कोही शिक्षाको लागि गएको छ, अध्ययनको लागि, कोही यहाँ सुन्नु न, कोही यहाँ मेरो कुरो सुन्नु, कोही रोजगारको लागि।
दिनमा हजारौँ युवाहरू पलायन भइरहेछन्। तपाईँ युवा जस्तो मान्छे, तपाईँ यो कुरा स्वीकार्नुहोस् न।
तपाईँ नि तपाईँको काम लागेन है, तपाईँ उत्तरै दिनु, तपाईँ ऋषि बन्नुभएको, उत्तर दिन दिनु न। तपाईँ मात्र क्वेसन गर्नुमा एक्लै गर्नु न, म यहाँबाट निस्किन्छु। कमसेकम क्वेसन गरेपछि नि उत्तर दिन दिनुपर्छ क्या। तपाईँको क्वेसन मैले बुझ्छु, म एक सेकेन्डमा बुझ्छु क्या। मैले भन्न खोजेको कोही अध्ययनको लागि जान्छन्, कोही रोजगारको लागि जान्छन्, कोही चाहिँ होइन उतै बस्नको लागि जान्छन् भने नेपालमा पनि विभिन्न देशबाट मानिसहरू आइरहेका छन्। के विदेश नेपालका मान्छे मात्र अमेरिकामा बस्छन्, क्यानाडामा बस्छन्, अस्ट्रेलियामा बस्छन्? यो विश्व व्यापारीकरणको युग हो। नेपालमा पनि विदेशबाट मान्छेहरू आइरहेका छन्, यताका पनि गइरहेका छन्। के यो सरकारले विदेश जाने कुरोलाई बन्द गरिदिनु, प्लेन बन्द गरिदिनु अब सरकारले? त्यस कारणले मान्छे कोही अध्ययन गर्न जान्छ, कोही रोजगार गर्नको लागि जान्छ, कोही उतै चाहिँ बस्नको लागि जान्छ भनेपछि राज्यले रोक्न सक्छ? यो चाहिँ विश्व व्यापारीकरणको युग हो।
नेपालमा सम्भावना नदेखेर प्लायन
सम्भावना बढी छ, सम्भावना नेपालमा जति संसारमा कहीँ छैन। हात हुनेहरू, श्रम गर्नेहरू, सिप गर्नेहरूले यहाँ चाहिँ तपाईँको यो मरुभूमि होइन, यो मरुभूमि सुन, एकचोटि भनिसक्नु हुँदैन, यो मरुभूमि होइन, यो कर्मभूमि हो।
के सम्भावना छ? 1 2 3 भनिदिनु न, के छ नेपालमा सम्भावना, के छ? के
सुन फलाउन सकिन्छ, हिमालमा चिया खेती गर्न सकिन्छ, पहाडमा त्यता जमिनहरू बाँझो छन्, किन गर्नेले गर्छन्, भाग्ने देश छोडेर त ती विदेश जानेहरूको कर्तव्य होइन, आफ्नो लागि आफैले पनि गर्नुपर्छ।
लगानीको वातावरणै छैन। यही गर्न खोज्ने कति आत्मदाह नै गरिसके,
आत्महत्या त यो रोग काललाई रोक्न सकिन्छ। नेपालमा भन्दा मृत्युदर अमेरिकामा बढी आत्महत्या दर बढेको छ। अध्ययन हेर्नु, तथ्याङ्क हेर्नु, पढ्नु तपाईँ।
गर्न नसकेर दिनदिनै गरिबी बढिरहेको छ नेपालमा।
गरिबी नि पञ्चायतकालमा भन्दा यहाँ चाहिँ अहिले बढी मान्छे धनी छन्। र धनीको कुरो गरिबको कुरो गर्नु धेरै मैले चिनेका साथीहरू आफन्तहरू अमेरिकामा बस्छन् नेपालीहरू, उहीँ कोही डिग्री पढेर बसेका छन्, कोही चाहिँ उतै रोजगार गरेर बसेका छन्, कोही अध्ययन गर्नु गएर बसेका छन्। ती अमेरिकामा बसेका नेपालीहरू उहाँ उपचार गर्न नसकेर नेपालमा सस्तो छ भनेर यहाँ उपचार गर्न आएको देखिरहेछ। यहाँका जति धनी जनता छन्, जतिखेर जे खाए पनि भयो, आज रमाइलो गर्छु भने पनि भयो, आज काम गर्दिनँ भने पनि भयो, आज घुम्न जान्छु पनि भन्यो, नेपालका जति सुखी जनता संसारमा छैन। त्यस कारणले काम गर्नेहरू, हिम्मत हुनेहरू, आँट हुनेहरूले यो मुलुकलाई के गर्छु भन्नेहरूले यहाँ गरिरहेका छन्।
हजारौं विद्यार्थीहरूको 12 गतेदेखि हुने भनेको परीक्षा नै सर्यो। शिक्षकहरू यसरी आन्दोलनमा आउँदा, सरकारले माग पुरा नगरिदिँदा
सरकारले तपाईँले किन माग पुरा कसरी गरेन भन्नुहुन्छ? हाउस संसद 12 गते खोलेको छ।
विद्यार्थीको परीक्षा सर्यो नि।
एउटा कुरो विधि प्रक्रिया हुँदैन, शिक्षकको माग सम्बोधन गर्ने निकाय तरिका विधि प्रक्रिया ठाउँ हुन्छ कि हुँदैन? के
12 गतेदेखि निजामती कर्मचारी खटाएर भए पनि परीक्षा सञ्चालन हुन्छ भन्ने थियो सरकारले।
होइन, एउटा कुरो होइन, परीक्षा सर्नु ठुलो कुरो होइन, सर्छ। जसले परीक्षा लिने दिने कपी काट्ने यहाँ चाहिँ नाचेर रमाइलो गरेर बसिरहेका छन्। दुनियाँका छोराछोरी, जनताका छोराछोरीहरूलाई विचलित बनाइरहेका छन्। आफ्ना छोराछोरी शिक्षाका चाहिँ महँगा बोर्डिङहरूमा टाइलाएर पठाइरहेका छन्। त्यस वातावरण शिक्षकले आफ्नो कर्तव्य गर्नुहुन्छ।
त्यो वातावरण कसले सिर्जना गर्यो त?
राज्यले नि यतिको सरकार, यतिको गम्भीर शिक्षकको माग अहिलेसम्म नि म देखाइदिउँ कतिजना शिक्षा मन्त्री भयो, केही गरेको थिए?
तपाईँले भन्नुभयो कि आफ्ना छोराछोरी निजी स्कुलमा हालेर लाखौँ शिक्षक यहाँ छन्, तर यो वातावरण कसले सिर्जना गर्यो?
हो, राज्यले गर्दैछ त, राज्यको विश्वास गर्नु पर्छ।
यो नियमन गर्नु पर्दैन?
एउटा कुरो नि तपाईँलाई मैले कति एउटा कुरो भन्नु, संसदबाट पास गर्नुपर्छ त्यो विधेयक, के सडकबाट प्रधानमन्त्रीले गर्ने हो? सरकारले गर्ने जस्तो लाग्यो। शिक्षा ऐन कहाँबाट जारी हुन्छ? संसद, सार्वभौम संसदले त्यसलाई जारी गर्छ, त्यसले पास गर्छ, त्यसलाई अहिलेको मुद्दा के?
यो अहिलेको मुद्दा होइन क्या।
केपी शर्मा ओली 28 सालदेखि प्रधानमन्त्री हो, अरू कसैले गरेनन्, केपी शर्मा ओलीले गर्दै हुन्छ। बुझ्नु न तपाईँ, एउटै कुरो कति गर्नुहुन्छ? त्यो के
भनेपछि अब कुनै पनि सरकारी स्कुलमा पढाउने शिक्षकले आफ्नो कुनै पनि बालबच्चाहरूलाई निजीमा भर्ना गर्न नपाउने नीति प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउँदै हुनुहुन्छ।
अब राज्यले ल्याउँछ, मलाई के थाहा अहिले के ल्याउँछ, म मन्त्री होइन नि, त्यो संसदले जारी गर्छ नीति।
तपाईँले भन्नुभयो नि भर्खर।
अब वैशाख 12 गते बस्छ, त्यहाँदेखि सबै कुरा आउँछ। तपाईँलाई भन्छ अहिलेसम्म शिक्षा ऐन नआउनुको जिम्मेवारी को छ? भाग लाउँदा हेर्नु, 74 साल जेठमा गोपालमान भए काङ्ग्रेसबाट शिक्षा मन्त्री, अर्को तपाईँको 74 सालमा गिरिराज मणि माओवादीबाट शिक्षा मन्त्री भए, कृष्ण प्रसाद गोपाल श्रेष्ठ एमालेबाट भए, देवेन्द्र पौडेल माओवादीबाट भए, शिशिर खनाल रासोपा भन्ने पार्टीबाट भए, सुमना श्रेष्ठ पनि भइन् रासोपाबाट, विद्या भट्टराई भइन्, अशोक राई भए यहाँभन्दा अगाडि। भन्न खोजेको यहाँ मैले भन्न खोजेको यत्र धेरै मन्त्रीहरू,
पालै पालो भइरहेको छ नि त, कहिले माओवादी एमाले, कहिले माओवादी कङ्ग्रेस, कहिले यसरी भइरहेको छ नि त।
मैले भन्न खोजेको कुरो तपाईँले बुझ्नु पर्यो, कुनै पनि मन्त्री प्रधानमन्त्रीले अहिलेसम्म शिक्षाको मागमा गम्भीर नभएको कारणले शिक्षकहरू सडक आन्दोलनमा आइरहेको अवस्था छ।
सरकार त एमाले त छुटेको छैन।
20, 21, 22 दिन भइसक्यो यो आन्दोलन पेचिलो बनेछ। शिक्षा मन्त्रीले केटाकेटी पारामा अपरिक्क तरिकाले यो यस बेला समस्या समाधान गरेर सरकारलाई साथ दिने बेलामा, प्रधानमन्त्रीलाई साथ दिने बेलामा उहाँ चाहिँ होइन खुट्टा कमाएर अथवा खुट्टा निकालेर उचालेर भाग्नुभयो। किनभने प्रधानमन्त्रीको काम सजिलो हुँदा कुर्सीमा बस्ने, अप्ठ्यारो हुँदा भाग्ने होइन, मैले अघि पनि भने। र अर्को कुरो मैले जोड दिन खोजेको कुरो के हो भने यो शिक्षक आन्दोलनलाई पुरा गर्नै अहिले के गरेको छ भन्दा वैशाख 12 गते संसदको अधिवेशन बोलाइसकेको अवस्था छ 1 बजे। र यो शिक्षा ऐन जारी गर्ने ठलो भनेको संसद हो, सार्वभौम संसद र सरकारले गर्ने होइन, प्रधानमन्त्रीले लेखेर त्यहाँ दिने होइन। त्यस कारणले मैले भन्न सकेँ अहिलेसम्म कसैले गर्न नसकेको काम यो सरकारले गर्न खोज्दैछ। सरकारप्रति शिक्षकहरूले विश्वास गर्नु पर्यो, संसदप्रति विश्वास गर्नु पर्यो। सरकारलाई विश्वास नगरेर, संसदलाई विश्वास नगरेर शिक्षकहरू सडक आन्दोलनमा उफ्रेर शिक्षा ऐन जारी हुन्छ? संसदलाई विश्वास नहुँदा कसले गर्छ? र अर्को कुरो, यो जुन किसिमको रमिता बढिरहेको छ, शिक्षकहरूलाई म तुरुन्त के भन्न चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भने तपाईँहरू विद्यालय जानुहोस्, कक्षा कोठामा पढाउनुहोस्, तपाईँहरूको अधिकार राज्यले पुरा गर्न खोज्छ, पुरा हुन्छ, समय लाग्दैन, त्यसको लागि सरकार गम्भीर छ, शिक्षा ऐन आउँछ। तर तपाईँहरूको कर्तव्य छ लाखौँ जनताका छोराछोरीहरूलाई तपाईँहरू खेलवाड गर्ने भविष्य
यस्तो आश्वासन पटक पटक पाइसक्यो, अब हामी शिक्षा ऐन नलिएर जाँदै जाँदैनौँ भन्ने अडान छ।
त्यो बालट हो। जति आन्दोलन लमिन्छ, जति शिक्षकहरूले यहाँ तमासा देखाउँछन्, जति शिक्षकहरू कक्षा कोठामा पढाउनु जाँदैनन्, उहाँहरूको माग झन् ढिलो पुरा हुन्छ, उहाँहरूलाई नि घाटा हुन्छ शिक्षकहरूलाई। अब यस्तै हो नि, यस्तै शिक्षकहरूको आन्दोलन भने अभिभावकले प्रतिकार गर्ने दिन आउँछ।
उहाँहरूको माग ढिला हुनु नै
ती जनताका छोराछोरीका अभिभावकहरू आफ्ना छोराछोरीलाई टाई लगाएर विद्यालय पठाउने, बोर्डिङहरू निजी स्कुलमा पठाउने, कति शिक्षकहरू त बोर्डिङ सञ्चालक पनि रहेछन् सरकारी स्कुलका, अनि आफ्ना छोराछोरीहरूलाई चाहिँ सरकारी स्कुल बोर्डिङ स्कुलमा चाहिँ टाई लगाएर पठाउने, अनि आफू चाहिँ यहाँ रमिता आन्दोलन गरेर यो बेमौसम बाज हुन्छ, हरेक कुरोको क्षेत्र अधिकार हुन्छ। सरकारले गर्छु भनिसक्यो, संसद आह्वान गरिसकेको छ र यो
यस्तै हो भने अभिभावकहरू पनि आन्दोलनमा नआउलान् भन्न सकिन्न।
आउनुपर्छ। शिक्षकलाई प्रतिकार गर्छन् अभिभावकले। भोलि शिक्षकहरूलाई स्कुलमा छिर्न गाह्रो हुन्छ यही तरिकाले आन्दोलन नभयो भने। र जति आन्दोलन लमिन्छ शिक्षकहरूको त्यति माग पुरा हुन समय ढिलो हुन्छ। मैले भन्न खोजेको कुरो, यो सरकारलाई शिक्षकहरूले अथवा शिक्षक महासङ्घका प्रतिनिधिहरूले विश्वास नगर्ने हो भने, यो सार्वभौम संसदलाई विश्वास नगर्ने हो भने, यही संसदले जारी गर्ने, सरकारले त्यसलाई पठाएपछि संसदले जारी गर्ने अथवा संसदले शिक्षा ऐन जारी गर्छ भने त्यो संसदलाई विश्वास छैन, यो सरकारप्रति विश्वास हुन्छ छैन भने कहाँबाट यो शिक्षकको माग पुरा हुन्छ, कहाँबाट शिक्षा ऐन जारी हुन्छ? सडकबाट हुन्छ जस्तो लाग्छ तपाईँलाई? मैले भनिरहेको छु विधि प्रक्रिया छैन, शिक्षक गम्भीर हुनु पर्दैन, जायज माग पुरा हुन्छ, नाजायज माग जति उफ्रे पनि पुरा हुँदैन।
होइन, पटक पटक अल्टिमेटम पाइसकेका हुन्, दिइसकेका हुन् अल्टिमेटम।
होइन, पटक पटक कसले पटक पटक दिएर भनेर हुन्छ?
यहाँभन्दा पहिला पनि आन्दोलनमा आएकै थिए, हजुरले देख्नुभएकै थियो।
होइन, एउटा कुरो नि, हिजो भएन भनेर आज पनि हुँदैन भन्ने कुरो हुन्छ? यो सधैँ गणतन्त्र आएको थियो देशमा,
सधैँ आश्वासन आश्वासन आश्वासन, कति हामीले आश्वासन पाउने भन्ने छ।
लु भन्नु न, सधैँ गणतन्त्र आएको थियो? तपाईँ जन्मिँदै यो ठाउँमा पुग्नु भएको यो लेभलमा अहिले समय लाग्छ नि, हरेक विकास प्रक्रियाले अगाडि बढ्छ। यतिको गम्भीर सरकार, यतिको गम्भीर प्रधानमन्त्री शिक्षकको माग पुरा गर्न, शिक्षा ऐन ल्याउन तयार भइसकेको अवस्था छ। संसदको आह्वान गरिसकेको छ बैठकको। शिक्षाका प्रतिनिधिलाई मैले अघि पनि भने, रातभरि प्रधानमन्त्रीले बालुवाटारमा राखेर चाहिँ छलफल गरेछ, सहमतिमा आउनुहोस्, तपाईँहरू आन्दोलन छोड्नुहोस्।
निजी पटक पटक सहमतिमा पनि छलफलमा गइरहनु भएको छ। उहाँहरूको जायज मागहरू प्रति केन्द्रित नभएर सहमति नभएको भन्ने पनि छ महासङ्घको।
एउटा कुरो जायज र नाजायज भने के हो जायज?
उहाँहरूले जुन मागहरू राख्नु भएको छ त्यो मागहरूप्रति निजी स्वार्थ बाँझिने खालका भयो भनेर महासङ्घले पनि भनेको छ।
एउटा कुरो नि मैले अघि पनि के हो भने शिक्षक आन्दोलन जति लम्बिन्छ, जति शिक्षकहरू गुरुहरू कक्षा कोठामा गएर पढाउनुहुन्न, यहाँ रमिता देखाउनुहुन्छ होइन। यी राजावादीहरूले पनि अब 15 गते आन्दोलन गर्दै गरेको, राजा ल्याउँछु भनेर, यो व्यवस्थालाई समाप्त गर्छु भनेर लागिरहेछन्।
राजावादी शिक्षक मात्र होइन, लघुवित्तहरू पनि त्यसरी नै आन्दोलनमा छन्।
त्यस कारणले अहिले यो देशलाई, यो सरकारलाई चारैतिरबाट घेराबन्दी छ। राजावादीको नाममा घेराबन्दी, शिक्षक आन्दोलनको नाममा घेराबन्दी, स्वतन्त्र पार्टीका नाममा घेराबन्दी, अराजकवादीको नाममा घेराबन्दी। यो घेराबन्दी हुनुको अर्थ यो व्यवस्थामाथि प्रहार भएको छ।
कहिलेकाहीँ यहाँलाई लाग्दैन यो निराशा अलि बढी नै भएर घेराबन्दी भयो कि भन्ने?
निराशा बढी भएको न धेरै गरेर यो व्यवस्थालाई सक्नको लागि हिजो खाइपाई आएका राजा महाराजाहरूको पालामा होइन जुन स्वाद लिएका थिए उनीहरूले त्यो स्वादबाट विमुख भएको अवस्था छ। त्यस कारणले यो सरकार बलियो भयो, अब यो सरकारले राम्रो काम गर्छ, 84सम्म काङ्ग्रेस र एमालेको गठबन्धन जान्छ भनेर डराएकाहरू, सातो गएकाहरू होइन, लुट्न नपाएकाहरू होइन, अपराधी मानसिकता भएकाहरू अब राज्यले चाहिँ होइन काम गर्ने भयो भनेर काम गर्न नदिने र व्यवस्थालाई समाप्त गर्नु भनेर न्वारानदेखिको बल लगाएका छन्।
अब कता कता हल्ला, अर्को हल्ला पनि छ। जसरी जसरी
तपाईँलाई म भन्छु 84मा पनि एमालेकै सरकारले नेतृत्व गर्छ, काङ्ग्रेस एमाले नेतृत्व।
जसरी सरकारको नेतृत्व केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ प्रधानमन्त्री, र कङ्ग्रेस पनि रुष्ट देखिन्छ नि त, कङ्ग्रेस पनि सरकारको कामप्रति नै रुष्ट देखिन्छ।
एउटा कुरो नै यो यहाँ सुन्नु, यो गठबन्धनको सरकार हो, यो एमालेमा पनि त्यसको बहुमत छैन, एमाले काङ्ग्रेसको पनि छैन। सबै कुरो एमाले भनेको पनि अहिले पुरा हुँदैन, काङ्ग्रेसले भनेको पनि पुरा हुँदैन, किनभने यो सम्झौता, गठबन्धन भनेको सम्झौता, केही कुरो काङ्ग्रेसको लागु हुन्छ, केही कुरो एमालेको लागु हुन्छ, सबै कुरो लागु हुँदैन। र एमाले भने जस्तो कुरो लागु गरेर बहुमत ल्याएर सरकारको नेतृत्व
भित्रभित्र सरकार ढलिसकेको छ, टेकोले मात्र अड्याएको छ भन्ने पनि छ।
भित्र ढल, कहाँबाट ढल्छ सरकार? सडकमा उफ्रेर सरकार ढल्छ? दुई तिहाईको संसदबाट चाहिँ बनेको सरकार, यो सरकार ढल्छ। हिजो केपी शर्मा ओलीले भन्नु, प्रधानमन्त्रीले राजीनामा, यहाँ सुन्नु, तपाईँहरू नआत्तिनुहोस्, शिक्षक होस् अथवा माओवादी प्रचण्ड पनि आत्तिरहेछन्, यो शिक्षक आन्दोलनलाई भड्काइरहेका छन्, उचालिरहेका छन्।
नेकपा माओवादी केन्द्रका
उनले केही गरेन हिजो प्रधानमन्त्री हुँदा, उनको पनि शिक्षा मन्त्री हुँदा के गरे? त्यो सुमना श्रेष्ठले के गरेन शिक्षकको मागमा? अनि अहिले उनीहरू केही नगर्ने, शिक्षकको मागमा केही नगर्ने अहिले उचालिरहेका छन्। र तपाईँलाई
लाखौं जनताले सुमना श्रेष्ठ जस्तो शिक्षा मन्त्री अब पाउँदैन भनेर भनिरहेका छन्।
के गरे सुमना श्रेष्ठले? जनता को हो जनता भनेको? 1 लाख भोट हाल्ने रासपालाई मात्र जनता हुन्, 30 लाख भोट हाल्ने एमालेलाई जनता होइनन्, 30 लाख भोट हाल्ने काङ्ग्रेसलाई जनता होइनन्। मैले भन्न खोजेको कुरो के थियो भने यो शिक्षक आन्दोलन नि, र अर्को कुरो प्रधानमन्त्रीको राजीनामाको कुरो तपाईँले गर्नुभयो। प्रधानमन्त्रीले हिजो भनिसक्नुभयो प्रज्ञा भवनमा, मेरो राजीनामा आउँछ, तपाईँहरू नआत्तिनुहोस्, 15 महिनापछि आउँछ। काङ्ग्रेस र एमालेको सहमति छ होइन, 15 महिनापछि अब केपी शर्मा ओलीले राजीनामा दिँदा शेरबहादुरजी प्रधानमन्त्री हुने कुरो छ, समय हुन्छ नि।
एउटा पालै पालो आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्र भयो भन्ने जस्तो लाग्दैन यहाँलाई?
के पालो बालो, कस्तो पालो बालो?
पालै पालो अब कहिले
अनि अब तपाईँले अघि मैले भनिसकेँ, उत्तर दिएछु, कुनै दलको बहुमत छैन। यो यहाँ सुन्नु न, यहाँ सुन्नु, अनि को हुन्छ त प्रधानमन्त्री?
होइन, त्यो तपाईँले मात्र होइन, त्यो मैले पनि बुझाएको छु र लाखौँ जनताले।
काङ्ग्रेस र एमालेसँग बहुमत छ त अर्को पार्टीको हुन्छ त प्रधानमन्त्री? 2 सिट 3 सिट 1 सिट ल्याउने 5 सिट। यो संसदीय व्यवस्थामा के छ भन्दा बहुमत जसले ल्याउँछ त्यो सरकारको नेतृत्व गर्छ। 138 सिट जसले पुर्याउँछ दलहरूले तिनीहरूले सरकारको नेतृत्व गर्छ। त्यस कारणले जनताले कुनै पनि दललाई बहुमत नदिएको र नेपालको संविधानले नै के परिकल्पना गरेछ भने बहुमत नल्याउँदा 2 वा 2 भन्दा बढी दलहरूले जसले बहुमत पुर्याउन सक्छन् त्यसले सरकारको नेतृत्व गर्ने र काङ्ग्रेस र एमाले बहुमत पुर्याएको कारणले त्यो सहमति छ। यो व्यवस्थाले गरेको, संविधानले गरेको, कानुनले दिएको हो क्या ओलीलाई प्रधानमन्त्री अब देउवालाई दिने कुरो।
अब जनता जुन ठुला दलहरू छन्, एमाले, कङ्ग्रेस लगायतका दलहरू अब 84मा सकिन्छन् भन्ने पनि छ नि एकातर्फ।
यो भन्छ नि, जसका 1 सिट छैन, 2 सिट छैन, एउटा वार्ड अध्यक्ष जित्ने हैसियत नभएका पार्टीका नेताहरूले भनेको यो। काङ्ग्रेस कहिले सकिन्छ, एमाले कहिले सकिन्छ? तपाईँ हाम्रो सास हुन्जेल काङ्ग्रेस र एमाले यो देशको नेतृत्व गर्छ। को को सकिन्छन्? दुर्गा प्रसाईको पार्टी हेर्नु, खोल्यो भने हेर्नु हैसियत, राजसभाको 1-2 सिट आउने हैसियत छैन, प्रचण्डकै माओवादीको हेर्नु। अब 84मा नेकपा एमाले नै बहुमत ल्याएर फेरि सरकारको नेतृत्व गरेर जनताका समस्याहरू जुन सम्बोधन गर्न नसक्ने समस्याहरू 84 पछि नेकपा एमालेको नेतृत्वले, नेकपा एमालेको सरकारले गर्छ। किनभने नेकपा एमाले होइन समृद्ध नेपाल र सुखी नेपालीको नारालाई चाहिँ अगाडि बढाएको छ। त्यो किसिमको मिसन चाहिँ नेकपा एमाले लिइरहेको छ। अस्ति माघ 1 गतेदेखि चैत अन्तिमसम्म 3 महिना चाहिँ जरा अभियान मार्फत नेकपा एमाले जनताका घरका जरा जराका समस्यामा गएको छ। प्रधानमन्त्री जानुभएको छ, मन्त्रीहरू जानुभएको छ, जनप्रतिनिधिहरू जानुभएको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरू जनताका जरा जराका भित्र भित्र गहिरो गहिरो समस्याका गहिरोमा चाहिँ नेकपा एमाले गइरहेछ। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने 84मा नेकपा एमाले बहुमत ल्याउँछ र यो जुन किसिमका तपाईँले भनेका समस्याहरू जुन समाधान गर्न नसक्ने समस्याहरू छन्, किनभने नेकपा एमालेको एकल बहुमत छैन।
यदि बहुमत ल्याएन भने,
कसले ल्याउँछ त एमाले?
जनताले पत्याएनन् भने,
जनताले पत्याउँछन्। कसलाई पत्याउँछन् भन्नु न तपाईँ?
जनतामा त भोगिसक्यो त जनताले।
को जनता भनेको? दुई चारजना राजा ल्याउँछु भनेर उफ्रिने, दुई चारजना भाँडाका मान्छेहरू मण्डले प्रवृत्तिका,
सबै पार्टीको कार्यकर्ता त नहोलान् नि, जनता छन् नि,
जनता कसले भोट हालेको त एमालेलाई यहाँभन्दा अघि? काङ्ग्रेसलाई? के बाहिरका मान्छेले हाले जस्तो लाग्यो एमाले काङ्ग्रेसलाई चाहिँ? दुई चार हजार एक दुई लाख हालेका चाहिँ जनता भए अरू पार्टीलाई चाहिँ
स्वतन्त्र जनता छन् नि देशमा।
होइन।
तपाईँ कतिपय ग्रामीण भेगहरूमा तपाईँ जानु भएको छ,
अब होइन, जनता छन् यी अरू स्वतन्त्र जति पार्टीका जति जनता छन् नि भोट हालिन्छन् नि, त्योभन्दा बढी त एमालेको कार्यकर्ता छ, सङ्गठित सदस्य 10 लाख छ। यी साना पार्टीका 10 लाख भोट आउँछ अब जस्तो लाग्छ। त्यस कारणले नेकपा एमालेको सरकारले धेरै काम गरेको छ। यी अहिले स्वतन्त्र नामका पार्टीले त केही सिनकै भाँचेका छैनन्, सस्तो लोकप्रियता देखाइरहेका खोजिरहेका छन्, स्ट्यान्डबाजी गरिरहेका छन्।
प्रहार गरिरहेको छ क्या उता जति स्वतन्त्र व्यक्तिहरू आउनु भएको छ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने सबैलाई प्रहार भइरहेको छ।
रवि कस्तो भन्ने हेरिसके, रविको हेरिसके, तिनीहरू छामिसके, तिनीहरूको खुट्टी प्रहार होइन, तिनीहरूको खुट्टी छामिसकेको छ। रवि कतिको डाका ठग भन्ने कुरो चाहिँ अदालतले पनि भनिसक्यो, करोडौँ रुपियाँ चाहिँ उसले अपचलन गरेको कुरो आइसक्यो। बालेनले केही गरेको छैन, कर्मचारीलाई चाहिँ पुरै चाहिँ पेलेको किन गरेकै छैन कि अगाडि र पछाडि?
नयाँलाई अगाडि बढ्न नदिनेमा प्रहार भएको।
तपाईँको क्षमता, तपाईँको हैसियतलाई कसैले रोक्न सक्छ? तपाईँको विकासलाई, वृद्धिलाई? तपाईँसँग हिम्मत छ, आँट छ भने राम्रो काम गर्नु न, कसले रोक्न सक्छ? काम गर्न नसक्ने अनि अर्कोले गर्नु दिएन छेको भन्ने कसले समातेछ? कसको खुट्टा तानेछ? मेयरलाई कसले काम गर्नु दिएको छैन? हर्कलाई कसले काम गर्नु, हर्कले के काम गर्छ एउटा काम भन्नु, र बालेनको एउटा काम भन्नु गरेछ केही? सिन्को भाँचेको छ? रविको कुरै नगर्नु, रविको पार्टी। त्यस कारणले यी सस्तो लोकप्रियता
तपाईँ एकजना युवा हुनुहुन्छ, युवाले युवालाई साथ दिउँ जस्तो लाग्दैन?
को युवा? युवा भनेको को? उमेरले युवा हुँदैन, उमेरले युवा हुँदैन, कामले युवा हुन्छ, अनुभवले युवा हुन्छ।
बालेन, रवि, हर्क
मैले सारा मिडियाहरूमा के भनिरहेको छु भने अहिलेको यो देशको सबभन्दा युवा को युवा नेता भर्खरको मान्छे भन्दा केपी शर्मा ओली भन्ने छु। मैले धेरै मिडियामा केपी शर्मा ओलीलाई 16 वर्षको युवा नेता भन्छु, किनभने उहाँको जोस, उहाँको खटाइ, उहाँको घुमाइ, उहाँको अनुभव। तपाईँ हामी केपी शर्मा ओली जति खट्न सक्छौँ, हिँड्न सक्छौँ, 77 जिल्ला भ्याउनुहुन्छ। अहिले नेकपा एमालेको लोकप्रियता, प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियता देखेर जिल्ला जिल्लामा, गाउँ गाउँमा चाहिँ हजारौँ लाखौँ चाहिँ नेता कार्यकर्ताहरू अन्य पार्टीबाट प्रवेश गरिरहेका छन्। हामीलाई थाम्न गाह्रो भएछ नेकपा एमालेलाई।
त्यसरी आइरहेको छ,
ए आइरहेछन्, थाम्न गाह्रो छ एमाले त, समुद्र हो, सम्हाल्नु गाह्रो छ ओहिरो जनताको।
विरोध पनि त्यस्तै भइरहेको छ।
विरोध त भइहाल्छ, ठुलो पार्टी ठुलो शक्ति, दुई चारजना त विरोध भइहाल्छ, घरमा त विरोध हुन्छ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ।
हवस्, धन्यवाद है, नमस्कार।